नमस्कार। के राज्य सञ्चालकहरूलाई हाम्रो देश नेपालमा उत्पादन भएको वस्तुप्रति विश्वास नभएको हो? यस्तै भएको छ प्रधानमन्त्री कार्यालयमा। समृद्ध नेपाल सुखी नेपालीको भाषण गर्दै आउनुभएका प्रधानमन्त्री कार्यालयभित्र यस सम्बन्धी खुलासा गर्दै यी नानीले सल्लाह सुझाव दिएकी छन्। एकपटक यो भिडियो पुरा हेर्नुहोस्, कस्तो राम्रो सल्लाह सुझाव।
इभेन्टको लागि प्रधानमन्त्री भवन गएको थिएँ होइन। It was back in December, I guess. अनि त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई चिया र बिस्किट सर्भ भएको थियो। चिया चाहिँ रेगुलर ब्ल्याक टी थियो होइन, तर बिस्किट चाहिँ यो बिस्किट थियो। It was imported from Malaysia. यो मलेसियाबाट इम्पोर्ट भएको बिस्किट थियो होइन। हाम्रो नेपालमा साँच्चीकै केही पनि उत्पादनै नहुने हो त? तर म त यहाँ बालाजुमा बस्ने मान्छे, त्यहीँ नेबीको बिस्किट फ्याक्ट्री छ, त्यहीँनिर टनाटन नेपाली बिस्किटहरू उत्पादन भएको देखिरहेको मान्छे होइन। तर प्रधानमन्त्री भवन जस्तो ठाउँमा गएर इम्पोर्टेड बिस्किट देख्दाखेरि त मलाई अचम्मै लाग्यो कि, मलाई न अचम्म पनि के भन्ने, मलाई नराम्रै लाग्यो कि। हामी कुनै पनि राज्यको निकाय जान्छौँ, कुनै पनि गभर्मेन्ट अफिसेस जान्छौँ, जहाँ जान्छौँ नि, त्यहाँ हुँदाखेरि देखेको कुराले एउटा इम्प्याक्ट क्रिएट गर्छ कि। अनि यो पर्टिकुलर इन्सिडेन्टले मेरो दिमागमा के इम्प्याक्ट क्रिएट गर्यो भन्दाखेरि, प्रधानमन्त्री भवन जस्तो ठाउँमा जहाँ नेपाली सामान मजाले झल्काउन पर्ने हो, त्यो जस्तो ठाउँमा त इम्पोर्टेड बिस्किट बाँडी दिइरहेको छ भने के नेपाली प्रडक्टमा, नेपाली उत्पादनमा गुणस्तर छैन त? त्यही भएर प्रधानमन्त्री भवनमा इम्पोर्टेड सामान राखियो, वितरण गरियो त जस्तो फिल भएको थियो क्या मलाई। अब के भन्ने के भन्ने के यो कुरामा, नेपालमा कति उत्पादन, नेपाली उत्पादनहरू कति छ, नयाँ नयाँ बिस्किट फ्याक्ट्रिजहरू, नयाँ नयाँ प्रडक्ट्सहरू नेपालमा आइरहेको छ होइन। अनि यदि गुणस्तरमै त्यस्तो ट्रस्ट नलागेर इम्पोर्टेड बिस्किट त्यहाँ राखिएको भए त्यो त प्रधानमन्त्री भवन हो नि त होइन। प्रधानमन्त्रीको त आफ्नो हातमा, उसको सरकारले के गर्छ भनेर त प्रधानमन्त्रीको हातमा हुन्छ नि त होइन। गुणस्तर चेक गरेर गुणस्तरीय सामानहरू, उत्पादनहरू उत्पादन गरेर नेपालमै त्यसरी नै I think त्यो त्यसरी गर्नु, त्यसरी लिड गर्नुपर्ने हो जस्तो फिल भएको थियो मलाई होइन। तर एउटा कुरा के हो भन्दाखेरि हामी कुनै पनि सरकारी निकायमा जाँदाखेरि चाहिँ के कुरा देख्यौँ, के कुरा हेऱ्यौँ भने चाहिँ एउटा सन्देश बोकेर आउँदो रहेछौँ कि। अनि मेरो दिमागमा चाहिँ ला के नेपाली प्रडक्टलाई ट्रस्ट गर्न नसकिने हो त? प्रधानमन्त्री भवनमा किन इम्पोर्टेड बिस्किट राखियो, किन हामीलाई त्यहाँ बोलाएर, प्रधानमन्त्री भवनमा बोलाएर, नेपालको प्रधानमन्त्री भवनमा बोलाएर मलेसियाबाट इम्पोर्ट भएको बिस्किट दियो भन्ने क्वेसन मेरो दिमागमा अहिलेसम्म पनि छ कि। It's been like 8 months सायद, 8 months I guess, 8 months भयो होला होइन त्यो इभेन्ट भएको। अनि मेरो त्यो क्वेसन अहिलेसम्म पनि दिमागमा आउँछ कि। यदि मेरो यो मेसेज कसैले सरकारी निकायमा काम गर्ने अरू प्रधानमन्त्री भवनको कोही रिप्रेजेन्टेटिभले हेर्दै हुनुहुन्छ भने यस्तो काम चाहिँ नगरिदिनु होला। यदि हामीले हाम्रो सरकारी कार्यालयमा हामीले हाम्रो नेपालीहरूले चाहिँ आफ्नो उत्पादनलाई झल्काउने हो, आफ्नो उत्पादनलाई चाहिँ प्राउडली प्रयोग गर्ने, खाने, जे गर्न सकिन्छ आफ्नो स्वदेशी उत्पादनलाई चाहिँ I think priority दिनुपर्ने हो होइन। इम्पोर्टेड सामान ल्याएर चाहिँ त्यो चाहिँ अलिकति मलाई चाहिँ डिसरेस्पेक्टफुल लाग्यो टुवर्ड्स नेपाली उत्पादन। So if you're watching this, then please do consider this. म केही महिना अगाडि एउटा
उक्त सल्लाह सुझावलाई ग्रहण गरियोस् र लागू गरियोस्। प्रधानमन्त्री कार्यालय, सरकारी कार्यालय सबैमा नास्ताको रूपमा लिने चिजहरू नेपाली उत्पादन प्रयोगमा जोड दिइयोस्। धन्यवाद। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला। हस्।